यहीँबाट जाने यस्तो छ, उहाँ के अरे पुग्ने हो, खै कति बजी पुग्ने हो।
खेलाडी
क्र्याब समातेछन्, क्र्याबलाई के भन्छ अरे, गङ्गटो, गङ्गटो।
गङ्गटो
पाला सल्लाह लाएर बसिरहेको छ, पाला सल्लाह लाएर बसिरहेको छ। साथीको खाल्डा खुल्डी लाइटै हिँडेछ। ल निस्क्यौँ हामी। Guys good morning from Okhaldhunga. हामी चाहिँ अब बेतिर लाग्यो। बाइकको टायरको ग्रिपभरि सबै हिलो हिलो छिरेर ए त्यस्तो बाटो जानु छ आज नि, फेरि आज नि पङ्लाङ्ग पल्टिँदै जाने हो के हो। एकचोटि स्टार्ट गरिदिउँ होइन, ल एकछिन स्टार्ट गरिदिउँ है। सट सिधै भएर बस्यो त बाइक, सबै टायरको ग्रिपभरि हेर हिलो। अँ ल्याङ हुन्छ त यो त, बहुत स्लो स्लो चिप्लिन्छ त। बिहान चट्ट एकछिन पानी सानी हालिदियो थिएँ, अलिक अलिकति भयो भने सफा पार्नै। यो त ब्रेक नि राम्रोसित लाग्दैन यार। अब आज नि कति ठाउँमा लडिने हो, बिहान बिहान छ, ठाउँ पनि बवाल छ, घाम नि लाग्यो होइन, पानी पर्ला जस्तो छ, यस्तो बाटो हिँड्नु पर्ने छ। हेरौँ अब कतिखेर पुगिन्छ ओखलढुङ्गा, 1-1.5 घन्टा त लाग्ला। अब जब निस्किन पनि पऱ्यो है, धेरै ढिला गर्नु नि भएन। तर टायरै नदेखिने हिलो हौ, 8000भन्दा माथि आरपिएमै जाँदैन यार, के भएको। चिसो लाग्यो सधैँ यस्तै हुन्छ क्या, मुडाउँदाखेरि नि चिप्लेर भन्ने डर छ, पुरैमा हेर चिप्ले भसर चिप्लिन्छ यार त। साथीले हालिसक्यो अब पाइपमा चिप्लेर, त्यो त छ बाटो। ल हाइट, यहीँबाट जाने यस्तो छ, उहाँ के अरे पुग्ने हो, खै कति बजी पुग्ने हो। पुरै हिस्सु लाएर केही छैन बिहान बिहान है। बेमा जान लाग्यो मान्छे हिल्लामै भएर त गइने हो यो। हिजो बेलुका अन्धकारमा हाले बाटो, कहाँ कहाँ छ बाटो पनि थाहा छैन, एकबाट दुई हाल्ने ठाउँ बाटो पनि छैन। अब एकमै ढर्र उकाल्दै ढर्र लाँदै बिहान गाडी चाहिँ बिहानै गइसक्यो अरे, गाडीलाई पुग्न 2 घन्टा लागेछ भनेपछि हामीलाई पनि चाहिँ 2 घन्टा जतिको एस्टिमेसन गरेर हिँडौँ। यस्तो त छ यार बाटो छ्या, हात त यहाँ आएर दुखिसक्यो होइन, हात दुखाइ दुखाइ यस्तो खत्तम बाटो आइयो होइन। अब अलिकति बाँकी होला, कति छ थाहा पनि छैन। आएको आएको अब चाहिँ आउनु लाग्यो ल। यही बाटो सोइलिङ गरेर सब बाइक उफारेर केही छैन होइन, टुप्पो टुप्पोतिर आउन लाग्यो। अब चाहिँ आउन लाग्यो कि ओखलढुङ्गा। 8:20मा हिँडेँ, 7:20मा होइन 8:20, ठ्याक्कै 1 घन्टा लाग्यो। 1 घन्टामा लगभग लगभग कति किलोमिटर आयो हामी, 17मा हिँडेँ, 17 दुना 34, 34मा 2 घटायो 32, 17मा 2 घटायो 15, 15 किलोमिटर आएछ 1 घन्टामा। ल गाडीलाई चाहिँ 2 घन्टा लाग्यो रहेछ, हामी चाहिँ 1 घन्टामा आएछौँ जोस बाइकमा। ल टुम्दा टार चाहिँ तल भयो, यो चाहिँ सानीटार, सानीटार आयो गाइज हामी होइन, चट्ट लाएर ओखलढुङ्गा नि यहाँ लगभग लगभग 5-10 किलोमिटर होला। तर यता नि बिग्रिएको छ, तर त्यस्तो उताको जति बिग्रिएको छैन, त्यही भएर पुगिन्छ, चाँडै पुगिन्छ यता त। तेल हालौँ यहाँ है पहिला, मेन कुरो भनेर त्यो हो। आयो ओखलढुङ्गा नि, आइट त हेरे 3 लाइन थियो, 500को तेल हालेर 4 लाइन भयो क्या। यता 167 रहेछ यार, हाम्रोतिर त 160 छ होइन, यता अलिक महँगै हुन्छ होला, अब लिएर आउनु पऱ्यो यताउति होइन, खै के हो कि 167 नै हो कि खै। अब यहाँ बसौँ होइन, चट्ट लाएर चिया सिया खाउँ, अरू भने त्यस्तै त हो नि होइन। चिया सिया खान्छौँ हामी यहाँ होइन, अनि त्यसपछि जानुपर्छ। खै खै यो चिया सिया खाउँ, अब जानुपर्छ। चिया हेर बाइकको कति
A few moments later.
निस्क्यो हामी यहाँबाट चिया सिया खाएर। 9 बजिसक्यो, कति जन्ती पुगिसक्यो होला नि, पुगिसक्यो, पुग्न लाग्यो भनेर कल गर्दै थियो अघि। अब हामी कति बजी पुग्ने, 2 घन्टा लाग्छ भनेर भन्छ नि यहाँबाट। हिजो यता आएर यता गइयो, अब आज यता आएर यता गइन्छ। घामसाम लागेको छ, दामी छ जे होस् ठाउँ चाहिँ, ठाउँ अनुसारको बाटो भएन।
रूपाटार पनि आउन लाग्यो, रूपाटार भन्दो रहेछ। चारैतिर डाँडै डाँडा केही छैन है। अब उहीँसम्म यस्तै हो भनेर भन्छन् केटाहरू। बल्ल बल्ल त्यहाँ एकछिन चिया खान बसेर हात दुख्न कम भएको थियो, फेरि सुरु भइसक्यो हात दुख्न त। हार्स अफरोड हान्दाखेरि चाहिँ यसले चाहिँ बबाल हात दुखाउँदो रहेछ। गाइस के हो ठाउँ यो, यहाँ यो हात गलेर पुरै रातो भएर केही छैन है। यस्तो छ बाटो, बिजोगको नि बिजोग, उता नि बिजोग यता नि बिजोग। बसिरहेको छ यहाँ ढाड दुखेर हात दुखेर एकछिन केटाहरूलाई कुर्दै। कता हो के छ के छ क्या बाटो त फेरि बल्ल बल्ल यहाँ आइयो, कहाँ हो यो थाहा पनि छैन। 4 घन्टा लाएर 10-20 किलोमिटर नै गएन, 4 घन्टा कस्तो चाहिँ बाटो होला ल। यस्तो छ बाटो ल, यस्तो बाटोमा कहाँ के हाल्ने, कसरी चलाउने, के गर्ने, कुन साइड हाल्ने, जुन साइड हाल्यो नि पर्नु नै हो, कहाँ हाल्ने अब। यस्तो अहिले आउला छैन, भोलि आउला छैन, अहिले फर्किनु नै छ फेरि यही बाटो। वाउ सम्झेर कति मजा आइरहेको भने अन्त कहाँ गएर लडौँ जस्तो भइसक्यो मलाई त। ठाउँ चाहिँ ठिक हो, बाटो चाहिँ नसकिने रहेछ बाटो। ल डाँडै पछि पछि गइरहेको भए मेरो हात त पछाडि पो दुखेको यार। छ्या गाइस फाइनली आइयो बेघर पनि। ए निकै कष्ट गरेर आइयो लाउँदैन। मैले 15 चाबी दिएको थिएँ त्यसलाई, कहाँ गयो त्यो के? ए यताबाट हो, ठिकै हो। हात त रननन्न गरेर राखेको थियो। ल भोज यता रहेछ, भोक सोक पनि लागिरहेछ, एकछिन खाउँ भोज। हैट खडा हात दुख्यो यार लास्टै। माला साला लाएर बसिया त, माला साला लाएर बसिया त। ठिक हो ल, खानु पऱ्यो चट्ट अलिअलि केही होइन। रमाइलो रहेछ ठाउँ चाहिँ, जे होस् कसै कसै खाउँ, बिहे मनाऊ। फेरि त्यत्रो बाटो जानु नि छ हौ। यहाँबाट त्यहाँ त्यत्रो बाटो, फेरि ओखलढुङ्गाबाट त्यहाँ त्यत्रो बाटो। अब त्यहाँ मोलुङ हाइड्रो पावर रहेछ, एकचोटि मोलुङ हाइड्रो पावरतिर गइदिउँ न त, के कसो रहेछ होइन, कत्रो रहेछ। ठिक हो बाटो त फेरि के एक क्लास छ नि, प्लेन उड्ने बाटो छ। बगर नै आइपुग्यो वहीँदेखि यस्तो ओप्पी छ बाटो चाहिँ, फेरि कुरै नगरौँ होइन। साइडमा त रोकेको डर, डोजर स्टार्ट गर्दा पनि डर लाग्दो रहेछ हौ। कसम है गाइस मोलुङ खोला भने चाहिँ यही हो है,
मोलुङ मेलुङ भन्दा भन्दा आउँदैन, मोलुङ पो त।
मोलुङ भने यही हो। अब खोइ यहाँभन्दा उता चाहिँ गइएला जस्तो छैन, बाटै छैन जस्तो। हाइड्रो कता हो कुन्नी, अन्त हाइड्रो छ भन्ने सुन्नमा आएको थियो। ठिक हो, दामी रहेछ ठाउँ चाहिँ, तलसम्म नि आइयो चट्ट लाएर है। यहाँ फोटो सेसन चलिरह, खोला चाहिँ बवाल रहेछ जे होस्। मोलुङ खोला। हाम्रो खत्रोके खेलाडीले क्र्याब समात्नु भएको छ, क्र्याब यस्तो दामी खत्रोके खेलाडीहरू यार,
खतरो के खेलाडी
क्र्याब समाते छन्। क्र्याबलाई के भन्छ अरे, गङ्गटो,
गङ्गटो।
यता खोइ अनुहार चाहिँ देखा नि यसको।
गङ्गटो। खुट्टा सुट्टा चलाइरह सक्छ त कहिले कस्तो आँट आउने हो गङ्गटो समात्दा नै, छड्के पो हिँड्छ त हौ गङ्गटो त। छोडिदिउँ हामी यसलाई है। अब हामी जान्छौँ चट्ट लाएर। This is Molung खोला, के अरे मोलुङ खोला भन्दो रहेछ यसलाई। मोलुङ खोलाको हाइड्रो पावर नि कता अरे यता। हामी त्यतै जान लाग्यो अब, तर बाटो रहन्छ एकछिन यहीँ बस्यो। अब फेरि जान्छौँ, भोजसोज खान्छौँ। ढुङ्गा हाना नि चल्यो। ल ल कला हो क्या कला। ल ल चाबीलाई 15 हेलमेट भइहाल्यो। ल चल्यो हामी। अब बेघर जाने खाने निस्किने। ठिक हो, जसो तसो गइन्छ होइन, लड्दै पड्दै भयो नि।
A few moments later.
ल हो जाउँ जाउँ। ल गाइज निस्क्यौँ अब हामी होइन, चट्ट लगाएर खानासाना पनि खाइयो। ओपी ठाउँ छ। ब्याग स्याग बोकेर होइन चट्ट गाउँ गर्दाखेरि सक बिग्रिने, सक गराउन थाल्छ कि बाइकमा त फेरि बवाल उफार्छ नि।
बालै भन नि अब त नचढेको हो र
दुई चारचोटि लड्न नै पर्ने हुनसक्छ।
अब त मारे नि केही छैन
त्यही हो मैले भनेको पनि त्यही त हो नि, बाइक पानी पऱ्यो भने ल्याङ हुन्छ नि त बाइकमा त, त्यही भएर त खरै हिँडिहाल्न खोजेँ नि मैले।
होइन। त्यही त
आकाश हेर न यहाँ फेरि बवाल बवाल छ क्या बाटो त।
फेरि एकचोटि बाउ
हामी चाहिँ यहाँ जेसिबी कि खुदाई हेर्दैछौँ बाइक साइक रोकेर होइन। जेसिबी दाइले अलिकति राम्रो बनाइदिनु भएछ बाटो, बाइक चाहिँ जाने गरी। जेसिबी दाइको धन्यवाद। मैलुङ खोला, मोलुङ हो क्या अरे होइन, मोलुङ, मैलुङ त भएको नि, मोलुङ खोला जलविद्युत हाइड्रो पावर के भन्छ अब बेसी मैले, त्यो चाहिँ तल हो रे गाइज होइन।
मैलुङ मोलुङ मोलुङ त दोलखा
अघि नै हामीले गलत इन्फर्मेसन पाएछौँ, त्यही भएर उतातिर लागेछ। मोलुङ खोला हाइड्रो पावर यहीँ बन्न लाग्यो ए पुलमा।
बन्दैछ भनौँ न।
ए खोइ कहाँ केही पनि छैन, जाउँ जाउँ ठिक हो। यतै बन्न लाग्यो रहेछ मोलुङ खोला हाइड्रो पावर चाहिँ होइन। अब कहाँ बन्न लाग्यो के बन्न लाग्यो थाहा छैन मलाई, ए बन्न लाग्यो रहेछ। हामी त खतरा मान्छे क्या है, मोलुङ खोला हाइड्रो पावर बन्नुभन्दा अगाडि नै मोलुङ खोला हाइड्रो पावरमा आइपुग्यो। बाटो त यता नि खुलिँदैछ, यहीँ बन्नु लाग्यो अरे, त्यो अफिस सफिसहरू के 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 हो अरे होइन। I चाहिँ don't know exactly, dam स्याम बनाउने होला के गर्ने होला नि त, अब अरू के छैन। हामीलाई हाम्रो ओखलढुङ्गा जानु छ, मेरो प्यारो ओखलढुङ्गा। पहिला ओखलढुङ्गा पुगौँ अनि त्यसपछि हात दुख्न कम भएपछि चाहिँ अनि कुरा गरौँला। ओखलढुङ्गा मेन चोक रमाइलो डाँडा भन्दो रहेछ। मेरो प्यारो ओखलढुङ्गा कता हो?
यही त हो नि।
अಯ್या के हो यो, कसको मूर्ति हो यो? ए कसको मूर्ति हो यो? सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ पार्क भन्दो रहेछ यसलाई। श्री अधिरमणगण के को मूर्ति रहेछ फेरि यो? हाम्रो चाहिँ सिद्धिचरण श्रेष्ठ पार्कै भन्दो रहेछ होइन, मूर्ति नै सिद्धिचरण श्रेष्ठकै रहेछन्। सिद्धिचरण श्रेष्ठ, यो देश बाहेक म होइन केही, मेरो यही सम्पूर्ण जवाब दिएँ। क्यारो म यो देश निम्तिको ठिक छ। यहाँ यस्तो खतरा पार्क रहेछ ओखलढुङ्गा, उद्याउँ स्रष्टा पार्क पनि रहेछ, के हो त्यो? यता पनि रहेछ है सानो सानो उहरू। बस सही हो ल, सही। डल्फिनहरू हरेक प्रकारका उहरू छन्, संस्कृतिहरू देखाएको झल्काएको छ होइन। ठिक हो। हात साथ दुखेर केही छैन, त्यत्रो बाटो आएको है। गई निस्किन्ला हामी अब। राम राम, हरे कृष्ण। यही हो ओखलढुङ्गा भने? अच्छा
भिडियोहरू
मलाई थाहा थिएन यार।
यही त ओखलकै ढुङ्गा, यही भएर चाहिँ ओखलढुङ्गा भयो।
अच्छा अच्छा अच्छा, मैले जिस्किँदै त भन्दै आएको थिएँ ओखलको ढुङ्गा भएर ओखलढुङ्गा भने होला भनेर। ल ल गाइस, सिद्धिचरण श्रेष्ठ पार्कबाट नै हामी निस्क्यौँ। ओखलढुङ्गाको चिनो भयो। बास डाँडै डाँडाको टुप्पोमा छ है, कति डाँडा कति डाँडा क्यामा। ल चट्ट लगाएर बिहान त्यो होटल नै आइयो। This is हात,
धुलो लागिहाल्छ नि।
हात त हेरि नसक्नु छ। अब त्यस्तो बाटो जान्छ यार, छ्या के लाग्छ। हिजो नि यस्तै 5 बजीतिर यहीँ आइपुगेको थियो, आज नि 5 बजीतिर यहीँ छौँ। त्यहाँ गएर चट्ट तोरीको तेल लाएर 5-10 मिनट मार्नुपर्छ वहाँ। बिहान जाँदा तेल हाल, आउँदाखेरि पनि तेल हाल, डिजल छैन अरे। ल ल भयो जाउँ। बिहान पनि तेल हाल्यो, अहिले पनि तेल हाल्यो। पानीटारसम्म चाहिँ तैबिसेक ठिकै छ, अलिकति चलाउन लागेको छ। त्यसपछि चाहिँ अनि फेरि हात दुखाइ सुरु हुन त अहिले पनि दुखेर मर्नु भइरह। अब यही माथि थप्ने अनि त्यसपछि बाइकको कोन पनि गइसक्यो जस्तो त तानिरह। ठाउँ चाहिँ दामी छ है, तर ठाउँ अनुसारको बाटो चाहिँ छैन क्या।
कसको होला यतातिर घर है, कसको
यस्तो बाटो हुँदै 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 त्यहाँ हुँदै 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 कहाँ हो कहाँ हो,
पहाडहरू कहाँ?
यस्तो हात दुखेर। पहाड घर कता हो? बिहान आउँदा जसो त चाहियो त्यो फ्रेसमा भएर जाँदाखेरि पुरै गलत गुलत भएको बेला भसड गाह्रो हुने क्या बायाँ गाडी चलाउन चाहिँ। ठिक हो, अब जसो तसो पुगिन्छ गाइज होइन, बिजोग छ बाटो चाहिँ। सिसङ्खुगढी गाउँपालिका वडा नम्बर 7। ल माछामाली चर्दो रहेछ यहाँ।
चट्ट बल्छी धापेर है रमाइलो छ जे होस्। के खोला हो यो चाहिँ? ठोट्ने खोला भन्दो रहेछ यसलाई चाहिँ। ठाउँ त दामी छ तर बाटो सोचेर दिक्क लाग्छ क्या। हिजो जहाँ बसेँ आज पनि त्यहीँ बसिरह। आज एउटा नयाँ नौलो मान्छे छ। अब यहाँ जाउँ, घर नै आउन लाग्यो। आज चाहिँ लड्नु हुँदैन, त्यही हो मेन कुरा। हिजो कालीले पाइपै उठाइदिएन, आज पाइप उठाउने मान्छे छ नि। ल साथीको खाल्टा खुल्टी हिँडेर लाइटै हिँडेछ। अब ऊ लाइट देखाउँदै पछि पछि हिँड्नुपर्छ चट्ट लाएर। मेरो लाइटले भ्याउन त भ्याउँदो रहेछ। 7 बजेर 15 मिनट गइसकेछ आज नि। अगाडिकोलाई लाइट देखाउँदै हिँड्नुपर्छ होइन। साथीको लाइट खोलिन्छ एउटा फेरि स्ट्यान्ड के अरे फुटरेस्ट पछाडिको झरेर उहाँ खुट्टा झार्दै हिँडे एउटा। ए ए ए ए बाटो ए ए नचिप्ली टायर हो, सियाट बेस्ट हो। हैट आउन धेरै सजिलो यार उकालो, यस्तो उकालो।
ओइ पड्काउँदै हिँड्न अलि। बाइक उचाल्न भनेर अनि झारेर अनि परतिर चाहिँ उचाल्न लाग्यो हिजो ल ठाउँ। तिम्रो जाओस् न एकचोटि।
ल आइयो, ल हामी घर पनि आइयो, ल घर पनि आइयो गाइज। ट्र्याक्टर रेस्ट गरौँ अब एकछिन, हात दुख्यो यार लास्टै। यत्रो राति भइसक्यो, भर्खर आउनु लागेको छ जन्ती चाहिँ। हाम्रो बाइक चाहिँ यस्तो छ है, हामी अब जन्ती कुराई लास्ट ढिला आइने छ यार गाडीमा आयो भने त। बाइकमा आएर लगभग 2 घन्टा चाँडो आएनौँ हामी, 2 घन्टा जति चाँडो आयो। गीत घन्किरह डिजे, हाम्रो डिजे आउँदैछ, भर्खर आउँदैछ गाडी त। लास्ट ढिला आउने रहेछ यार गाडी त यार। ल ठिक छ ल, गाडी चाहिँ भर्खर आइपुग्यो होइन हाम्रो दाइ भाउजू।
ऊ त्यो कुर्सी यस्तो दिन्छ नि, उता हेर न कुर्सी, यो
के हो त्यो?
उताबाट दिएको।
ए ठिक हो, चलन चल्ती। ल बत्ती सत्ती बाल्यो, आइयो सेफ सलामत। हात दुखाउँदै भयो नि, एकछिन फ्रेस हौँ, त्यही हो मेन कुरा। खाउँ अनि सुतौँ है त। ल यत्तिकै आजलाई लास्ट थकित भइया, हात त यहाँदेखि छुनै नआउने छ है पुरै।